नमस्कार, जय मसीह। आज चैत्र 23 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको आमोसको पुस्तकको 3, 4 र 5 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, इजरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचन सुन। अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारको विरुद्धमा पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभए झाडीमा सिंह गर्जन्छ र? केही फेला नपारिकन त्यो आफ्नो ओडारमा ङर्याङुर गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धराप भुइँबाट माथि उछिटिन्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमबाणी नबोली छोड्दैन र? अश्दोदका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हौ। त्यहाँभित्र भएको ठूलो खैला बैलालाई र त्यसका मानिसहरूका बीचमा भएको अत्याचारलाई हेर। परमप्रभु भन्नुहुन्छ, तिनीहरू ठिक काम गर्न जान्दैनन्। तिनीहरू लुट र डकैतीका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा शत्रुले देशलाई चढाइ गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरूलाई लुट्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालाले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानको एक टुक्रा मात्र छुटाउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा र आफ्ना गद्दीका कुनामा बस्ने इजरायलीहरू छुटाइनेछन्। यो सुन र याकुबका घरानाको विरुद्धमा यो गवाही देऊ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इजरायललाई त्यसका पापहरूको लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिङहरू च्वाट्टै काटिएर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवास स्थान र गर्मीमा बस्ने निवास स्थान दुवै सर्वनाश गर्नेछु र हस्तीहाडले सिँगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परमप्रभु भन्नुहुन्छ। 4 अध्याय। इजरायल परमेश्वरतिर फर्किन आएका। हे सामरिया, डाँडामा बस्ने बाशानका गाई हो, तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्दछौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना लोग्नेहरूलाई भन्दछौ, हामीहरूलाई केही पिउनलाई ल्याइदिनुहोस्। तिमीहरू यो वचन सुन। परमप्रभु परमेश्वरले आफ्नो पवित्रताद्वारा यो शपथ खानुभएको छ, हेर, समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछन्। तिमीहरू हरेकजना पर्खालका धाताहरूका बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हर्मोनतिर फ्याँकिनेछौ। परमप्रभु भन्नुहुन्छ, बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझ धेरै पाप गर। बिहानै पछि तिमीहरूका भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आफ्नो आफ्नो दशांश ल्याऊ। खमिर हालेको रोटी धन्यवाद बलि चढाऊ र स्वेच्छा बलिका लागि धाग लगाउँदै हिँड। तिनको कारणले घमण्ड गर, किनकि तिमी इजरायली हौ। तिमीहरूलाई त्यसै गर्न मन पर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिए, तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूबाट वर्षा रोके। मैले एउटा नगरमा वर्षाको पानी पठाइदिए, तर अर्कोमा पठाइन। एउटा खेतमा पानी पर्यो, अर्कोमा केही पनि परेन र त्यो सुक्यो। मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मरिँदै हिँडे, तर पिउनलाई यथेष्ट पाएनन्। तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरैपल्ट तिमीहरूका बगैँचा र तिमीहरूका दाखबारीमा रोग र ढुसीद्वारा प्रहार गरे। तिमीहरूका नेभारा र भद्राक्षका रुखहरूलाई सलहरूले सखाप पारे, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ।
मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैँ रूढीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरवारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्मै भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूमध्ये कतिजनालाई सदोम र गमोरालाई जस्तै गरी ध्वस्त पारिदिए। तिमीहरू जलिरहेको आगोबाट झिकेको अगुल्टो जस्तै थियौ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे इजरायली हो, म तिमीहरूलाई यसो गर्नेछु। म यसो गर्न लागेको कारणले हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ, जसले पर्वतहरूको आकार बनाउँछ, बतास सिर्जना गर्छ, मानिसहरूलाई आफ्ना विचार प्रकट गर्छ, प्रभातलाई अँध्यारो पार्छ र पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा हिँड्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँको नाउँ नै हो। 5 अध्याय, विलाप र पश्चातापको आह्वान। हे इजरायलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलाप सुन। कन्या केटी इजरायल फेरि कहिले नउठ्ने गरी लोटेकी छ। त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1000 जना बाहिर निस्कन्छन्, त्यसमा 100 मात्र रहन्छन्। 100 जना बाहिर निस्कनेका 10 जना मात्र बाँच्नेछन्। इजरायलका घरानालाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई खोज र बाँच, बेथेललाई नखोज, गिलगालमा नजाओ, बेर्सेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। किर्किटी र मृगशिरा तारा समूहलाई सिर्जनुहुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्ध एक्कासी सर्वनाश ल्याउनुहुन्छ र किल्लाबन्दी गरेको सहर नाश गर्नुहुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोल्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कंगालीलाई कुल्चदछौ र अन्न दिन तिनीहरूलाई करकाप गर्दछौ। यसै कारण ढुङ्गाका ठूला ठूला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलहाउँदो दाखबारी लगाए तापनि तिमीहरूले तिनका दाखमद्य पिउने छैनौ। किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूका पाप कति ठूला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहौ। तब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। खराबीलाई घृणा, भलाइलाई प्रेम गर। न्यायालयमा न्याय कायम राख। सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरले योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ। यसकारण परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै सडकहरूमा रुवाबासी हुनेछ र हरेक चोकमा तिनीहरूले हाय हाय गर्नेछन्। किसानहरू विलाप गर्न र मलामीहरू शोक गर्न बोलाइनेछन्। सबै दागबारीमा रुवाबासी हुनेछ, किनकि म तिमीहरूका बीचबाट भएर जानेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुको दिन। धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुका दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तै अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन तर अन्धकार हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट अन्धकार। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिन। तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेलबलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख।
म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। इजरायलका मानिस हो, के तिमीहरूले उजाड स्थानमा ती 40 वर्षसम्म मलाई पशु बलि र भेटीहरू चढायौ र? तिमीहरूले आफ्नै निम्ति बनाएका राजाको तम्बु, तिमीहरूका मूर्तिहरूको थान र तिमीहरूको तारा देव उठाएका छौ। यसकारण दमस्कसदेखि पनि पारी म तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु, परमप्रभु भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमेश्वर हो। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।